जाजरकोटमा 300 सिंचाई योजना अलपत्र परेका छन्। भेरी मालिका नगरपालिका 13 स्थित कुदु सिंचाई योजना, ढिमे 4 को जिउला सिंचाई योजना निर्माण सञ्चालन हुन सकेको छैन। त्यस्तै पैंक 1 र 2 मा पर्ने कोटखेत जिउला र चौरीखेत सिंचाई योजनाको निर्माण सुरुवात समेत हुन सकेको छैन। सिंचाई आयोजना निर्माण नहुँदा जिल्लामा 10,000 हेक्टर खेतीयोग्य जमिन बाँझै रहने गरेको छ, जसले उत्पादनमा ह्रास आउने र वर्षेनी जिल्लाका बासिन्दाले खाद्यान्न अभाव झेल्नुपर्ने बाध्यता छ। बजेट विनियोजन गर्ने निकायमा पहुँच नहुँदा जिल्लाबाट सिफारिस भइगएका 5% योजनाका लागि मात्र बजेट विनियोजन हुने र स्वीकृत योजनामा पनि न्यून बजेट निकासा हुने गरेको छ। 5 करोडको कुदु सिंचाई योजनाका लागि चालु आर्थिक वर्षमा 13 लाख मात्र निकासा आएको सिंचाई विकास डिभिजन कार्यालय जाजरकोटका डिभिजन प्रमुख थलबहादुर तामाङले बताउनुभयो। सिंचाई सुविधा नभएको खेतीयोग्य जमिन 10,000 हेक्टर बढी छ। कार्यालयमा योजनाको चाङ छ। स्वीकृत नभएका योजना 250 छन्। चालु आर्थिक वर्षमा 20 योजनाका लागि 1 करोड बजेट आएको छ। योजना निर्माण कार्य सुरु गर्नका लागि 20 करोड बढी आवश्यक बजेट चाहिने डिभिजन प्रमुख तामाङको भनाइ छ।
यो वर्ष चाहिँ हामीले माग गरेको 15-20 करोड हो यो आर्थिक वर्षको लागि। त्यो पनि तत्काल मागको आधारमा हामीले माग गरेको, तर यहाँ माग चाहिँ दिनदिनै बढ्दो छ। अनि यो एउटा माग बढी आउनुमा कारण पनि के भने विगतमा चाहिँ यहाँको यो जिल्लाको लागि सिँचाइबाट सम्बोधन हुन सकेको थिएन, किनभने रुकुमबाट हेर्थ्यो यो टाढा हुन्थ्यो, यहाँको जनताहरू पहुँच्ने कम थियो, त्यहाँ जानै सक्दैन थियो। अहिले चाहिँ यहाँ पहुँच अब नजिक भयो, जनताहरू धेरै आउँछ, माग धेरै आउँछ। त त्यो अनुसार तालमेल अनुसार हामीले बजेट चाहिँ एकदमै अब न्यूनै। यसपालि त जिल्लाको 75 जिल्लामा चाहिँ डिभिजनमा पनि अब यो सब डिभिजन जति पनि छैन।
न्यून बजेट र जनशक्ति पनि कम हुँदा जिल्लामा काम गर्न कठिन भएको छ। जिल्लामा निर्माण भएका योजना दीर्घकालीन रूपमा सञ्चालन हुन सकेका छैनन्। स्वीकृत योजनामा पनि 2 लाखदेखि 10 लाख मात्र बजेट रहेको छ। 10 करोडको डिजाइन बनेको नौफेरी सिंचाई योजना रोकाया गाउँमा 10 लाख निकासा भएको तामाङले बताउनुभयो। जिल्ला परिषदले पास गरेका सयौं योजना स्वीकृत हुन सकेका छैनन्। थप बजेटको माग गरे पनि स्वीकृत नभएको पाइएको छ। यसअघि जिल्लामा सिंचाई कार्यालय नहुँदा पनि खेतीयोग्य जमिन सिंचाई योजना निर्माण हुन नसकेको हो। कार्यालय स्थापना भएको 2 वर्षमा 300 बढी योजना निर्माणका लागि माग भइआएका छन्। रुकुम, सुर्खेत, दाङ लगायत जिल्लामा 30 करोड बढीका दरले बजेट विनियोजन हुन्छ, तर जाजरकोटमा भने चालु आर्थिक वर्षमा 1 करोड बजेट छ। जलस्रोतको धनी र 20,000 हेक्टर खेतीयोग्य जमिन भएको जिल्लाको सिंचाई योजनामा कनिका बजेट आउँदा आकाशे पानीका भरमा खेतीपाती हुने गरेको छ।
सिँचाइ व्यवस्थापन नहुँदा यहाँका कृषकहरूले हिउँदे बाली प्रायःजसो कमै मात्रामा लगाउँछन्, त्यही पनि मसुरो लगाउँछन् कहिले कहिले, र गहुँ बाली त पटक्कै लगाउँदैनन् र खानेपानीको पनि धेरै समस्या छ। यसलाई निराकरण अथवा उत्पादनमूलक बनाउनको लागि यो हाम्रो लिफ्ट सिँचाइ आउँदैछ।
यहाँ सरदर 900 जति हेक्टर जग्गा छ। यहाँ एउटा खेती मात्रै हुन्छ। यहाँ पहिला पहिला धान मकै राम्रो हुन्थ्यो, अहिले अब सिँचाइ नभएको हुनाले खेती योग्य जमिन भए पनि मान्छे यहाँ खान लाउनको साह्रै गाह्रो भयो। अहिले अब सरकारले पनि हेरेको छैन, खानेपानीको पनि यस्तै अप्ठ्यारो, साह्रै अप्ठ्यारो स्थिति छ खानेपानीको पनि। अनि खानेपानी पनि छैन। अब सिँचाइ पनि नहुँदा के त अब जनता त धेरै उपभोक्ता धेरै मारमा परेका छन्।
सिंचाई अभावमा वर्षमा एक बाली मात्र खेती हुने गरेको जगतीपुर गाविसका पूर्व गाविस अध्यक्ष गोपाल बहादुर बटालाले बताउनुभयो। सिंचाई नहुँदा कुदुको 900 हेक्टर जमिन बाँझो रहेको छ।
अब सिँचाइ भइदिएपछि हामीलाई यहाँको सदरमुकाम नजिक भएको एउटा लगभग 900 हेक्टर फाँट भएको ठुलो यो जिल्लाकै एउटा अब कृषि उत्पादन हुने प्रबल शक्ति भएको एउटा क्षमता भएको माटो, त्यसमा पनि सदरमुकाम नजिक उता चौरजारी नजिक भएको ठाउँलाई अब जनताको यहाँको अब बस्तीले समस्या छ। यसलाई अहिले समेत चाहे पञ्चायतकाल आओस्, चाहे बहुदल आओस्, चाहे गणतन्त्र आइसके पनि कुनै पनि अब सङ्घ संस्थादेखि राष्ट्रिय स्तरदेखि अहिले हाम्रो नजर नपरेको यहाँको जनता अब मुख्यतः किसान कृषि नै पेसा भएको हुनाले अब ठुलै मर्काम परेका छ।
बजेट अभाव हुँदा अधिकांश निर्माणाधीन योजना अलपत्र छन्। जिल्लामा सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायतबाट निर्माण गरिएका सिंचाई कुलो, प्लास्टिक, पोखरी आदि प्रयोगमा आउन सकेका छैनन्। यी निकायले करोडौं रकम खर्च गरे पनि उपलब्धि बालुवामा पानी जस्तै छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।